स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फाइन छ। अनि गुड मर्निङ। आज चाहिँ बिहानै खानासाना खाएर वन जाने भनेको, उसले फेरि यही बेलामा दिशा गर्छ। हेर न, आफ्नो चप्पल छराएर हेर, आफ्नो अङ्कलको जुत्ता लाएर हिँडेको। अलि खुट्टा भाँचिन्छ अहिले। त्यो भोइस कपडा उहाँ फाल्दै यहाँ फाल्नु। अब उतै जान्छु दोराबरी लगेर पनि। अनि यिनीहरूलाई पनि लगेर जान्छु। अनि कपडा धोइदिनु पऱ्यो, अनि कपडा धोएर यिनीहरूलाई घरतिर पठाइदिनु पऱ्यो। म चाहिँ वनतिर जानु पऱ्यो। सबै गयो क्या, म एक्लै छु यहाँ। त्यसै जानुपर्छ क्या, के गर्नु खै, पीडित छु म। हिँड जाऊँ खोला कपडा धुन। काराले कोतरेर रगतै आयो यहाँ। दाउरा एउटा होइन, एउटा होइन। म यहाँ छु, अरू सब उता वनमा। एक्लै यतै आइगएको छु म त चुई चुई लाएर। सोतासम्म त सबै आएको थियो, माया दिदी मम्मी आउनुभएको थियो। अनि म यतातिर आएँ, त्यहाँहरू कता नै कता जानुभयो। म यो वनमा, तिनीहरू त्यो वनमा। एक त मलाई भारी पार्न आउँदैन, कता जाने हो थाहा छैन, अन्धोधुन्धो। एउटा दाउरा भेटेको भए के, हात काटेर यस्तो भइसक्यो, मतलब काँडाले कोतरेर। यस्तो जिन्दगी। हाम्रो दाउरा आज त हालत डाउन भएछ कम्ती त। अनि त्यो ल्याइ चाचेर जानुमा चाहिँ के ढिब्रा गोला पनि उठाएर ल्याउनु भएको थियो क्या। यता पनि चाचे जानुभएछ। हामीलाई पर्खिनुहुन्न, आजकल 2-3 दिन भइसक्यो, किन पर्खिनु हुँदैन त्यहाँले हामीलाई भन्नुहुन्छ। त्यहाँहरूले डोका ल्याउनुहुन्छ अनि डोका ल्याएको मान्छे तिमीहरू भारी खोज्नेसँग हुन चाहिँ हामीलाई पनि भारी त पार्न लागेको थियो त्यहाँ जाँदाखेरि। तर अब आज शरीर खै किन हो किन मलाई यस्तो दुख्यो मेरो शरीर। यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ फेरि। बाटो हेर न, बाटो त्यहाँ कस्तो छ बाटो, पुरै तलतिर यस्तो छ, माथितिर बाटो। हामी त हिजो 4 जना थियौँ, आज 3 जना मात्रै हौँ। 6 जना आएको थियौँ, 3 जना अगाडि 3 जना पछाडि भयौँ। यस्तो हो कि बाटो, यस्तो यत्रैको बाटोमा हिँड्नुपर्छ यसरी, यत्रैको बाटो छ, डराइ डराइ हिँड्नुपर्छ। एउटा त्यहाँ हुनुहुन्छ डाउन भए जस्तो गर्ने, आज त सबैको हालत डाउन भयो। यही भारीले नि जिताउँछ भने झन् मलाई खासै भारी पार्न आउँदैन। अनि दाउरा पनि त्यस्तै माथि को चन्द्रमा छुन्ला काङले न कुङले गरेर अनि यो काटेको भए हुने रहेछ, नकाटेर हालेको बाङ्गे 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 गरेर मन्टै भाँचिला भन्ने जस्तो। बाफ्रे बाफ। ऊ त्यो चाहिँ ऊ त्यहाँ दिदीको, यो मेरो मम्मीलाई आज सन्चो नभएर दाउरी नलिएर आउनुभयो। सन्चो नभएको मान्छे किन आउनु गयो? यो दाउराले मेरो आज प्राण खायो। यस्तो धौ भयो कि यस्तो धौ भयो कि कुरै झारिदियो कि मलाई किन यति आज यस्तो धौ भयो? हिजो पनि आज पनि वन गएर हो कि किन हो यस्तो धौ भयो? पुरै छाडिदियो कि फुत्किँदै फुत्किन कि हे भगवान्, फेरि नफुत्केर हैरान। अब चाहिँ वन जाने क्यान्सल, अब कहिले हुन्छ थाहा छैन वन जाने चाहिँ। आज चाहिँ हालै मतलब मैले यस्तो यसमा केही राख्दैन नि, त्यही भएर चाहिँ हो कि किन कस्तो ढाड दुखेर खुट्टा दुखेर, खुट्टा त हिजो आज हिँडेर होला, तर बहुत धौ भयो। आयब्बा चाहिँ अहिले फुकार्न मलाई त भसकै भोक लाग्यो। पहिला हेर्छु भित्र केही छ कि नै खानेकुरा। उठेर कपडाहरू भिजाएर फुकाएर मान्छेहरूको डर। यसो गाला फुटेर कस्तो भयो नि फेरि। हे भगवान्, गई अब अर्की फेरि उहाँ ऊ ऊ गर्दै उहाँ छिलिकोट दारामा। यो मान्छेलाई बुबु खाएर म चाहिँ बासी तरकारी मात्रै थियो, त्यो बासी तरकारी खाएँ, अलिकति पेट आउँछ भनेर कि कस्तो भोक लागेर रना परिरहेको थिएँ। अनि फेरि मम्मीको लागि फेरि चिया बनाइदिन लागेको यसमा।
पानी तताउने भाँडामा हामी चिया बनाउँछ भने कस्तो कस्तो मान्छेहरू छ। मम्मीलाई चाहिँ उहीँ बनमै भोक लाएर, जाँगर नलाएर, चक्कर लाएर हैरान हुनुभएको थियो नि त। अनि त्यही भएर चाहिँ आज दाउरा पनि थोरै लिएर आउनुभयो। उम्लेकै होइन चिया, मैले छिटो गर्न खोजेँ कि, अनि त्यही भएर चाहिँ चिया बनाइदियो। चिया खाएपछि त्यहाँ फेरि भोक लाग्यो भने चिया, त्यो खान मन लाग्यो भने चिया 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 गर्नुहुन्छ नि त। अनि त्यही भएर त्यो चिया बनाइदिएको। अब खाएपछि अलिक तागती लाउला त्यसलाई भनेर। मेरो त साग टिप्न लाग्नु भएको छ उहाँ। फेरि आएर भित्रै नबसेर उसको काम हेर न, उसको काम खरानीहरू फालिरह। छि गन्दा फोहोरे, यता खेल कि तिमी, यो त त्यसमा हाल्नुपर्छ। उठ त उठ। बहिनी त्यहाँ कस्तो राम्रो छ। ए बहिनीको हालत, ए ऊ बहिनीले कस्तो राम्रो जुत्ती लाखा, तिमीले लाखा जुत्ती लाखा। आज यस्तो धौबा, खुट्टा पनि यस्तो दुख्यो नि यहाँ। अनि पछाडि म त्यो के भन्छ छापा नहालेर चाहिँ भारी बनाउनु पठाउँछु नि त। अनि कोतरेर निलो भएर कस्तो भएर क्या मेरो ढाड पुरा हेर्न पठाएको त। यस्तो धौ भएको कि, यस्तो धौ भएको कि, यस्तो खुट्टाहरू पनि यस्तो दुख्या, ढाड पनि यस्तो दुख्या। अब त थोरै पानी बोक्नु पर्ला, एकखेप मात्रै, बाँकी अरू सिर्साले बोक्छन् भनेको त नुहाउन गहन, मैले बोक्नु पर्यो एक्लै पानी। नुहाइ त सकियो, कपडा चेन्ज गर्न यहाँबाट देखिन्छ, तर कतिखेर पो आउने। यस्तो धौबा, यस्तो धौबा। यहाँ साग पखाल्न जानलाई यो मान्छेहरू। आज त मलाई कस्तो धौबा। अँ के हिजो। हे भगवान्, त्यस्तो भएको थियो। दाउरा त यति धेरै ल्याउनु भयो आज। खै हेर्न आउँछु म त्यहाँ। भरेर सक्यो, गाग्री पनि बाहिरको भाँडाहरू सबै भरेर सक्यो। अब लास्ट एउटा जर्किन छ भर्नु, त्यो जर्किन चाहिँ अहिले सिर्सा आइसक्यो नुहाएर। तिनी खोला पानी लिन एकखेप आउँदाखेरि चाहिँ लिएर आउँछु, त्यसपछि सक्यो। अरू त्यो गाग्रीहरूमा खनाएँ, जर्किनहरूमा खनाएँ। ए कस्तो शरीर दुख्या थाहा। एउटा कुरा भनौँ, जब के हुन्छ भने भाग्य र हालत खराब हुन्छ नि, तब सुन्नु पनि पर्छ अनि सहनु पनि पर्दो रहेछ क्या। मलाई त्यस्तो फिल लाग्छ कि कतिखेर कतिखेर। ए दुइटै भाग्य पनि लक्की अनि हालत पनि लक्की नै हो भनेपछि सुन्नु पनि पर्दैन, सहनु पनि पर्दैन। यदि दुइटै खराब छ भने त सुन्नु पनि पर्यो, सहनु पनि पर्यो क्या। त्यही भएर साथ सपोर्ट गर्ने मान्छेहरू भएपछि ढुक्क, कसैले जवाफ पनि फर्काउँदैन, कसैले केही पनि गर्दैन, किनकि हाम्रो साथ सपोर्टमा सब कुछ हुन्छ नि त। अनि उनीहरूलाई बोल्न यस्तो उस्तो भन्न केही सक्दैन नि त। यदि कोही छैन साथ सपोर्ट दिने मान्छे भनेपछि बहुत सुनाउँदो रहेछन् क्या, अनि सहनु पनि पर्दो रहेछ। त्यहाँ हेर हाम्रो तमास यस्तो छ पुरै। अब चाहिँ खाना पाकिसक्यो, अब खानुपर्छ। बिहानको चटनी खाएँ मैले बनाएको यो चटनी घाममा सुके सुके त यस्तो भयो भने झन् आज झन् यसरी ढलेछ, तेलभरि त सबै पोखेको क्या पुरै यस्तो भयो पुरै। ओके गाइज, आज लास्ट गाह्रो भयो, लास्ट मतलब लास्ट गाह्रो भएको छ। आज चाहिँ बिदाबारी ल्याउँछु म। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye.